दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज असोज 19 गते देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, मौसमले निकै ठुलो चुनौती दियो, देशमा निकै ठुलो विध्वंस मचायो, देशमा ठुलो मानवीय भौतिक क्षति गरेको छ। इलाममा बाढी पहिरोबाट ज्यान गुमाउनेको संख्या 28 पुग्यो। 5वटा नदीको जलसतह खतराको तहमा पुग्दा कुन नदीले कस्तो प्रभाव पार्दैछ त्यसबारेमा जानकारी। बाढी पहिरो 2 दिनमा 40 जनाको मृत्यु, 11 जना अझै बेपत्ता। बाढी पहिरोको अधिकांश राजमार्ग सडक अवरुद्ध, कुन कुन सडक सञ्चालनमा रोक लगाइएको छ यसबारेमा पनि विशेष अपडेट। त्रियुगा नदीको बाढी बस्तीमा पस्दा सप्तकोशीमा दर्जनौं घर डुबानमा, 6 परिवारलाई विद्यालयमा सारियो। सप्तकोशी नदीको बहाव भत्तै बढेपछि 56वटा ढोका खोलिए। भारतको बिहार जलमग्न, बल्यो खतराको रातो बत्ती। जेन्जीको रापले पिल्सिएको राजनीतिक अहंकार, समृद्ध नेपाल सुखी नेपालीका लागि नारा घन्काएको एमाले कुन दुलोमा लुक्दैछ? झापामा 450 घर डुबानमा, यस्तो छ अवस्था भयावह। सप्तकोशीमा पानीको बहावले खतराको तह नाग्दा भारतले दियो यस्तो चेतावनी। केपी शर्मा ओलीमाथि प्रश्न, प्रधानमन्त्री छँदा ब्यारेकमा लुक्न पुग्नेले नेतृत्व कसरी गर्छ? सुखी नेपाली र समृद्ध नेपाल कसरी बनाउन सक्छ? जेनजी आन्दोलनपछि विदेशी मुलुकहरूले नेपाली कामदारलाई भिसा नदिनेमा कडाई गर्ने चिन्ता, आम नेपालीलाई निकै ठुलो मार। जेनजी विद्रोहको मूल मुद्दा संविधान संशोधन होइन, भ्रष्टाचारीहरूमाथि कारबाही हो। विभिन्न पार्टीद्वारा नेता कार्यकर्तालाई राहत तथा उद्धारमा खट्न आग्रह। नेकपा एमाले महाधिवेशन मङ्सिरमा गर्ने तयारी, ओलीले अध्यक्ष पद कुनै हालतमा नछाड्ने, रवि लामिछाने छुट्ने बारे विशेष अपडेट। सुमनाले भनेकी थिइन् रविलाई पास, बालेन युवाहरूको आशा। पार्टी खोल्ने गृहकार्यमा जुटेका हुन् त मेयर बालेन शाह, कस्तो बन्ला त टिम, यसबारेमा पनि विशेष जानकारी। प्रतिकूल मौसमका कारण बन्द भएको आन्तरिक उडान आजबाट पूर्ण रूपमा यी जिल्लाहरूमा सुचारू। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अन्तरिम सरकारले खोल्न थाल्यो भ्रष्टाचारका फाइल। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मङ्सिरमै पार्टी महाधिवेशन गराउने तयारी थालेका छन्। जेनजी आन्दोलनको दबावमा प्रधानमन्त्री पदबाट राजीनामा दिएका केपी ओलीले पार्टी सचिवालय बैठक गरिसकेका छन्। सचिवालय बैठकले असोज 27 र 29 गतेसम्म केन्द्रीय कमिटी बैठक बोलाएको छ। केन्द्रीय कमिटी बैठकले पार्टी महाधिवेशनको मिति तोक्ने तयारी गरेको नेकपा एमाले उच्च स्रोतले जनाएको छ। गोदावरीमा भदौ 20 देखि 22 गतेसम्म विधान महाधिवेशन गरेको नेकपा एमाले त्यति बेला ओलीलाई नै पुनः अध्यक्ष बनाउने गरी विधान संशोधन गरेको थियो। तर लगत्तै भएको जेनजी आन्दोलनले उनलाई बालुवाटारबाट हेलिकप्टरमा भाग्न बाध्य बनाएको थियो। ओली सत्तासीन रहेकै बेला भएको जेनजी आन्दोलनले नेतृत्व परिवर्तनको भावना व्यक्त गरेको र ओली नै अध्यक्ष रहिरहे पार्टीलाई थप क्षति पुग्ने चिन्ताका बीच ओली अध्यक्षबाट पछाडि नहट्ने तयारीमा लागेका छन्। आफू विरुद्धको भावनालाई बढ्न नदिन उनले यथाशीघ्र महाधिवेशन गरेर अध्यक्ष भइहाल्ने तयारी थालेको स्रोतले बताएको छ। पार्टी पदाधिकारीहरूमध्ये उपाध्यक्ष गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप कुमार गेवाली र विष्णु रिमाल मात्रै ओली पक्षमा रहेका छन् भने अन्य सबै पदाधिकारी ओलीले मार्ग प्रशस्त गर्नुपर्ने पक्षमा उभिएका छन्। सचिवालय बैठकमा अल्पमतमा परेका ओलीले कुनै विशेष निर्णय नगरी सोझै केन्द्रीय कमिटी बैठक बोलाएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय गराएका ओली पछिल्लो समय पार्टीभित्र आलोचित बनेका छन्। तैपनि उनी यथाशीघ्र महाधिवेशन गराएर पुनः अध्यक्ष बन्ने दाउमा लागेका छन्। जेनजी आन्दोलनपछि बनेको सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्ने तयारी गरिराखेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। जेनजी विद्रोहले राजनीतिक परिदृश्यमा व्यापक उथलपुथल ल्याइदिएको छ। युवा पुस्ताले भ्रष्टाचार, नातावाद र आफन्तवाद विरुद्ध आवाज इतिहासमै सबैभन्दा मुख्य रूपमा उठाएका छन्। उनीहरूको मूल माग स्पष्ट छन्, भ्रष्टाचारलाई कडा कारबाही गरियोस्, शासन प्रणाली पारदर्शी होस् र जनताका आवश्यक सेवाहरूमा सुधार होस्। तर विद्रोहको सफलतासँगै के के विकल्पहरू उठिरहेका छन् भन्ने कुरा पनि गम्भीर सावधानीपूर्वक हेर्न जरुरी छ। हाल प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति जस्ता उपायहरू बारेमा बहस चलेको छ र केहीले संविधान संशोधन वा संविधान खारेजीसम्मको प्रस्ताव उठाइरहेका छन्। यी प्रस्तावहरू झट्ट हेर्दा आकर्षक लागे पनि प्रकारान्तरले यी हामीलाई मूल मुद्दाबाट विचलित गराउने खालका देखिएका छन्। भ्रष्टाचारको समाप्ति र शासन सुधारको मुद्दाबाट विषयान्तर गराउनुका साथै मुलुकलाई नयाँ प्रकारको अस्थिरताको गर्तीमा मुलुकलाई लैजाने प्रपञ्च अनुसार पनि यो मुद्दा कतैबाट घुसाइएको हुन सक्छ। सडकमा निस्केका युवा आन्दोलनकारीहरू भ्रष्टाचार विरुद्धको क्रोध र असन्तुष्टिको प्रतिनिधित्व गर्छन्। उनीहरू संविधानमाथि वा शासन संरचनामा ठूलो परिवर्तन ल्याउने राजनीतिक प्रयोगको गोटी बन्न चाहँदैनन्। तसर्थ देशको राजनीतिक परिदृश्यमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रस्तावले ल्याउन सक्ने जोखिमहरूलाई पनि बेवास्ता गर्न मिल्दैन। प्रत्यक्ष निर्वाचित कार्यकारीको शक्तिको केन्द्रीयकरण गर्छ। यसले सजिलै बाहिरी हस्तक्षेपका ढोका खोल्छ। मध्यरातमा विमानस्थलबाट विदेशी जासुस बालुवाटारको शयन कक्षमा भेटघाट गर्न सक्ने मुलुक हो। शीतल निवासका सबै सहयोगी तथा कर्मचारीहरू निस्किसकेपछि अख्तियार प्रमुखमा अमुक व्यक्तिलाई नियुक्तिका लागि लैनचौर दूतावासका अमुक अधिकारी पुगेर दबाब दिने मुलुक हो यो। तसर्थ यथा हालमा चिन्ता बढाउने यी पक्षबारे पर्याप्त मनन हुनु अति आवश्यक छ। नेतृत्वमा रहेका व्यक्तिहरूले राष्ट्रिय स्वार्थभन्दा बाहिरी व्यक्तिगत वा समूहगत हितलाई प्राथमिकता दिन थाले भने परिणाम कति विनाशकारी हुन सक्दछ त्यो इतिहासले पटक पटक देखाइसकेको पनि छ। बाबुराम भट्टराई, प्रचण्ड र बालेन जस्ता व्यक्तिहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दामा सक्रिय देखिनु केवल संयोग मात्र होइन होला। उनीहरू आफ्ना विचारभन्दा कसैका रणनीतिक एजेन्डाका मतियार बनेका पनि हुन सक्छन्। तिनका विचारधाराले देशको लामो अवधि सुरक्षा र संवैधानिक स्थायित्वमा कस्तो प्रभाव पार्छ भन्ने सुनिश्चितता पहिला खोजी गर्नुपर्छ। दाल भात र रोजीरोटीका लागि सङ्घर्ष गरिरहेका आम नागरिकको जीवनमा यी कुराले कुनै अर्थ राख्ने छैन। अहिलेको सबैभन्दा महत्त्वपूर्ण कार्य भ्रष्टाचारको निर्मम र शीघ्र अन्त्य गर्नु हो। साधारण जनताको जीवनमा सजगता ल्याउनु हो र तिनीहरूको विश्वास पुनः स्थापित गर्न जरुरी छ। यसको लागि मुलुकलाई जेनजी विद्रोहका मूल मुद्दाबाट विषयान्तर हुन दिनु हुँदैन। सबैभन्दा पहिला भ्रष्टाचारमाथि कारवाही गरौँ। खोजी खोजी अबोध धन्दावालाहरूको जालो तोडौँ। राजनीतिक र समाजमा शुद्धिकरण ल्याउन सके मात्रै बलियो, दिगो तथा स्थिर राज्य प्रणाली सम्भव हुन्छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले संविधान संशोधन सहजै हुन नसक्ने र यदि संशोधनको आवश्यकता छ भने त्यो चुनावबाट जनस्वीकृति लिएर संवाद मार्फत गर्नु उपयुक्त रहने स्पष्ट पारिसकेका छन्। यही मार्ग लोकतान्त्रिक र संवैधानिक हुन्छ। अस्थायी र हतारमा गरिएका निर्णयहरूले दीर्घकालीन सङ्कट निम्ताउन सक्छ। जनता र आन्दोलनका अगुवाहरूले पनि यही कुरा बुझेर आफ्नो मूल लक्ष्य भ्रष्टाचार उन्मूलन र संस्थागत सुधारप्रति केन्द्रित रहनुपर्ने देखिन्छ। अन्त्यमा जेनजी विद्रोहले देखाएको साहस र जागरुकता सत्यमा आधारित छ, तर त्यो जागरुकतालाई हामीले भावनात्मक आवेगले होइन, विवेकपूर्ण र संवैधानिक तरिकाले रूपान्तरण गर्न जरुरी छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव विदेशी प्रभाव र शक्ति केन्द्रीकरणका सम्भावित हानिहरूलाई गम्भीरतापूर्वक मूल्याङ्कन गरी हामीले भ्रष्टाचार विरुद्ध वास्तविक दिगो र संवैधानिक समाधान खोज्नै पर्छ। जनताले उठाएको आवाजलाई तत्कालीन राजनीतिक लाभका लागि दुरुपयोग गर्नु ठिक होइन, बरु त्यो आवाजलाई न्याय, पारदर्शिता र समावेशी सुधारतर्फ केन्द्रित गरौँ। यसरी मात्र नयाँ पुस्ताले चाहे अनुसार सुरक्षित संविधान र समृद्ध नेपालको आशा पूरा गर्न सकिन्छ। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि बाहिरी शक्तिको उक्साहटमा जेनजी आन्दोलन हाइज्याक गरेर मुलुकलाई थप सङ्कटमा धकेलेको गम्भीर आरोप लागेको छ। प्रदर्शनको पूर्व सन्ध्यामा भदौ 22 गते उनले भारतीय जर्नलिस्टसँग सुटुक्क भेट गरेको सोही दिन युवालाई प्रदर्शनमा सहभागी हुन सार्वजनिक आह्वान गरेका उनी प्रदर्शनपछि जेनजी प्रतिनिधिलाई सामाजिक सञ्जालबाट प्रधान सेनापतिसँग मात्रै वार्ता गर्न सुझाव दिएका थिए। सामाजिक सञ्जालबाट संसद विघटनको माग गर्ने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीका लागि सिफारिस गर्ने 24 गते बिहान सिनामङ्गल स्थित निवासमा कार्की अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल लगायत अन्य दुईजना परिचय नखुलेका व्यक्तिसँग गरिएको गोप्य भेटघाटले उनको भूमिका एकपछि अर्को गर्दै शङ्कास्पद देखिएको छ। भदौ 24 गते संसद भवन, राष्ट्रपति भवन, सिंहदरबारको मूल भवन र अन्य मन्त्रालयहरू, सर्वोच्च अदालत, जिल्ला र विशेष अदालत लगायत सरकारी कार्यालयहरूमा आगो दन्किँदा महानगरपालिकाले दमकल पठाउने कुनै आवश्यकता देखेन। धेरैको बुझाइमा दोस्रो दिन साँझसम्म दमकल पठाएको भए तापनि ती भवनलाई थप सुरक्षित हुनबाट जोगाउन सकिन्थ्यो। यसै सहर फोहोर पारेको भन्दै राजनीतिक दलहरूलाई जरिमाना तिराएका मेयर बालेन्द्र शाह यसपटक भने अचम्मसँग मौन बसेपछि उनको आलोचना चुलिएको छ। राजधानी जलिरहँदा काठमाडौँ महानगरका सुरक्षाकर्मीहरूले आगजनी र तोडफोडमा संलग्न अराजक समूहलाई मिनरल वाटरको बोतल बाँडेको भिडियो सामाजिक सञ्जालमा अहिले पनि भाइरल बनिरहेको छ। आलोचकहरूका अनुसार मेयरले आगजनी र तोडफोड नगर्न फेसबुक स्ट्याटस वा तत्काल दमकल पठाएर क्षति कम गर्न सक्थे, तर त्यसो गरेनन् अथवा गर्न चाहेनन्। बरु आन्दोलन सफल भएको भन्दै हर्ष व्यक्त गर्नतिर लागे। भोलिपल्टदेखि जेनजीका अमुक प्रतिनिधिलाई प्रधान सेनापतिसँग वार्ता गर्न सुझाव दिँदै पन्छिन खोजे। यी घटनाक्रमले मुलुकलाई खरानी बनाउने खेलमा मेयर बालेन्द्र शाहको एक थरीले प्रत्यक्ष संलग्नता रहेको आरोप लगाएका छन्। अर्का थरीले उक्त खेलमा उनको कम्तीमा मौन सहमति रहेको पाइएकाले गम्भीर योजनाको आशंका गरेका छन्। साथै जेनजी आन्दोलनपछि देखिएको राजनीतिक परिवर्तनको केन्द्रबिन्दुमा छन् बालेन शाह। 753 स्थानीय तह सरकार मध्ये सबैभन्दा ठूलो काठमाडौँ महानगरपालिकाको प्रमुख रहेका बालेनका तीन स्टाटसमा केन्द्रीय सत्ता समीकरण मात्र भत्किएको होइन, राजनीतिक कोष नै नयाँ पुस्ताको हातमा पुगेको छ। अन्तरिम सरकार बन्यो भने मूलधारका राजनीतिक दलमा पुनर्गठनको मुद्दा जबरजस्त बन्यो। यद्यपि उनका बारेमा अनेक खाले टिप्पणी भए पनि परिवर्तनको मियोका रूपमा चाहिँ काम गरेका छन्। 2082का बालेन 2064का पुष्पकमल दाहाल प्रचण्ड भन्दा पनि चर्चित बनेका छन्। युद्धको नेतृत्व गरी शान्ति सम्झौता मार्फत मूलधारको चुनावी राजनीतिमा प्रवेश गरेका प्रचण्डले 18 वर्षसम्म केन्द्रबिन्दुमा रहेर काङ्ग्रेस र एमालेलाई खेलाउँदै सत्ता समीकरण चलाए। तर जेनजी आन्दोलनका क्रममा बालेनका तीन सर्टले प्रचण्डलाई लुक्न र खुलेपछि पार्टीको केन्द्रीय समिति भङ्ग गरी महाधिवेशनसम्म जान्न बाध्य बनाएको छ। 275 जना सांसदलाई बेरोजगार बनाइदियो भने अब हुने निर्वाचनमा राजनीतिमा पुग्दा विचार र सोच नै फरक हुने स्थिति आइपरेको छ। अनेक थरी टिप्पणी भए पनि राजनीतिक दलमा आउने परिवर्तनको विषयमा बालेनले जस पाउनुपर्छ विश्लेषकहरू भन्छन्। मेयर बनेपछि उनको राजनीतिक कद निकै माथि उठेको देखिन्छ। उनको लोकप्रियताको मुख्य कारण भनेको परम्परागत दलप्रतिको मोहभङ्ग, नयाँ पुस्ताको आकांक्षा र व्यवस्थाप्रतिको असन्तोषसँग जोडिएको छ। उनले चुनावको समयमा पार्टीको आधारभूत संरचना वा प्रचार संयन्त्र बीच स्वतन्त्र उम्मेद्वारको हैसियतमा प्रचण्ड, शेरबहादुर देउबा, केपी ओली जस्ता ठूला नेताहरूलाई पछारेर विजयी हुनुले उनको नेतृत्व क्षमता र जनआकर्षणलाई स्पष्ट पारेको देखाएको छ। बालेनको राजनीतिक कद युवा पुस्तामा अझ बलियो देखिन्छ। उनी सिधा र निर्भीक शैलीमा बोल्ने, निर्णय लिन ढिलाइ नगर्ने र भ्रष्टाचार विरुद्ध कडा धारणा राख्ने व्यक्तित्वका कारण चर्चित बनेका छन्। सामाजिक सञ्जाललाई प्रभावकारी रूपमा प्रयोग गर्ने उनको कौशलले पनि उनको जनआकर्षणलाई निरन्तरता बढाइरहेको छ। तर उनको कद बढ्दै जाँदा आलोचना पनि नभएका छैनन्। कतिपयलाई लाग्छ उनी लोकप्रिय भए पनि व्यवहारिक, राजनीतिक र दीर्घकालीन योजनामा अझ स्पष्ट रणनीति आवश्यक छ। राजनीतिक दलहरूसँगको टकराव, प्रशासनिक कठिनाई र सङ्घीय स्थानीय अधिकार सम्बन्धी विवादले उनको नेतृत्व क्षमतामा थप परीक्षा लिइरहेको छ। बालेन शाहको राजनीतिक कद अहिले नेपाली राजनीतिमा नयाँ विकल्पको प्रतीक बनेको छ। उनको लोकप्रियता परम्परागत दलका लागि चुनौती बनेको छ भने आम नागरिकका लागि पनि नयाँ पुस्ताको नेतृत्वप्रतिको आशा बनेको छ। समयसँगै उनले यो कदलाई दीर्घकालीन संरचना र राष्ट्रिय स्तरको प्रभावमा स्थान रूपान्तरण गर्न सके भने उनले भविष्यमा ठूलो राष्ट्रिय नेता बन्ने सम्भावना देखिएको छ। पछिल्ला दिनमा जेनजी आन्दोलनपछि उनलाई प्रधानमन्त्रीमा माग हुनु पनि एउटा सन्देश हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सप्तकोशीमा पानीको बहावले खतराको तह नागेपछि सप्तकोशी ब्यारेजका 56वटा ढोका खोलिएका छन्। गत शुक्रबार र शनिबार देखिएको लगातार वर्षाले सप्तकोशी नदीको जल बहाव बढेको छ। जल बहाव उच्च भएपछि कोशी ब्यारेजका सबै 56वटा ढोका खोलिएका छन्। सुनसरी प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले कोशीमा पानीको बहाव प्रति सेकेन्ड 3,35,360 क्युसेक भन्दा बढी भएपछि 56वटा ढोका खोलिएको जानकारी दिएका छन्। उनका अनुसार नदीमा निरन्तर जलमापन भइराखेको छ। आज बिहान 8:30 बजे गरिएको जल सतह मापनमा कोशी ब्यारेजमा पानीको प्रभाव प्रति सेकेन्ड 3,35,060 क्युसेक पुगेपछि 50 ढोका खोलिएको थियो। उनका अनुसार पानीको सतह निरन्तर बढेपछि कोशी ब्यारेजमा जोखिमको संकेत स्वरूप रातो बत्ती बालिएको छ भने रातो झन्डा फहराइएको छ। सप्तकोशी जलमापन कन्ट्रोल रुमले जलसतह जोखिम बिन्दुभन्दा माथि पुगेको जानकारी दिएको छ। बाढीले उदयपुर र सुनसरीका केही क्षेत्रमा जोखिम हुने हुँदा तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन प्रमुख जिल्ला अधिकारी मिश्रले आग्रह गरेका छन्। सप्तकोशी नदीको पानी यतिखेर भारतको बिहारमा जलमग्न भएको छ, जसले गर्दा बिहारका करिब 2000 घर डुबानमा परेका छन्। साथै यता भने बाढीले झापामा बाढीले 450 घर डुबानमा परेका छन्। असोज 18 गतेदेखिको अविरल वर्षाका कारण नदीमा आएको बाढी बस्तीमा पस्दा जिल्लाका विभिन्न स्थानमा घर डुबानमा परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिएका हुन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा उद्धार कार्य जारी छ। करिब 100 घरका मानिसलाई स्थानान्तरण गरिएको छ। मेचीनगर नगरपालिका 6 स्थित कालीखोलामाथिबाट पानी बढ्दा पूर्व पश्चिम लोकमार्ग अवरुद्ध भएको छ। त्यस्ता शिवसतासी नगरपालिका 10 स्थित सुकुना खोलामा आएको बाढीले होम पाइप बगाउँदा आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। अवरुद्ध सडक खुलाउने कार्य भइरहेको प्रवक्ता खड्काले जानकारी दिएका छन्। झापा गाउँपालिका 2 स्थित सुगाद थानमा ठुलो माई खोला बस्ती पस्दा 56 घरधुरीका 140 जना विस्थापित भएका छन्। उनीहरूको उद्धार गरी स्थानीय कुवाडी माविमा स्थानान्तरण गरिएको छ। साथै सिवा 87 4, 5, 6 र 7 मा माई खोलाको बाढी पस्दा 350 घर डुबानमा परेका छन्। उनीहरूको उद्धार कार्य भइराखेको छ। झापा 1, 6 र 7 मा माई खोलाको बाढी पसेको छ। बाढी पीडितको उद्धार कार्य भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै भद्रपुर नगरपालिका 5 मा करिब 25 घर डुबानमा परेपछि उनीहरू आफन्तकोमा शरण लिएर बसिरहेका छन्। मेचीनगर 15 स्थित सती घट्टा र ज्यामेरगढी बीचमा पर्ने एक बस्तीमा डुबानमा पर्दा यहाँ करिब 25 घर जोखिममा परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। बाढी पीडितहरूको उद्धार र स्थानान्तरण गर्ने काम जारी रहेको प्रहरीले जनाएको छ। निरन्तर परेको वर्षाले निकै ठुलो धनजनको क्षति गरेको छ। मानवीय क्षति पनि निकै ठुलो रूपमा गरिरहेको समाचारहरू आइरहेका छन्, जसले गर्दा यतिखेर इलाममा निकै ठुलो क्षति हुन पुगेको छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार इलाममा पहिरोले अहिलेसम्म 28 जनाको ज्यान लिएको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार शुक्रबार र शनिबार निरन्तर आएको वर्षाका कारण पहिरो र बाढीमा परेर ज्यान गुमाउनेको संख्या 50 पुगेको छ। नेपाल प्रहरीले दिएको पछिल्लो विवरण अनुसार देशभर ज्यान गुमाउनेको संख्या 50 पुगेको हो। यो विवरण दिउँसो 3:30 बजे सङ्कलन गरिएको थियो र मृतकको संख्या बढ्न सक्ने देखिएको छ, जसमध्ये सबैभन्दा कोशी प्रदेशका जिल्लाहरूमा ज्यान गुमाउनेको संख्या धेरै छ। इलाममा 37 जनाले ज्यान गुमाएका छन्। उदयपुरमा 2, खोटाङमा 1 र पाँचथरमा 6 जनाले ज्यान गुमाएका छन्। त्यस्तै रौतहटमा 3 जनाले बाढीमा परेर ज्यान गुमाएका छन्। प्रहरीका अनुसार इलाममा 1, बाह्रमा 2 जना, रसुवामा 4 जना र काठमाडौँमा 1 जना अझै पनि बेपत्ता रहेका छन्। मानवीय क्षति ठूलो भएको भन्दै सरकारले सतर्कता अपनाउन समेत आग्रह गरिराखेको छ। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार उता अरण्यको राजमार्ग तथा दोलखाको चरीकोटबाट काठमाडौँ जोड्ने सडक यातायात सञ्चालन हुन थालेको छ। सडक डिभिजन कार्यालय भक्तपुरकी सूचना अधिकारी बिन्दु अधिकारीका अनुसार काभ्रे तथा सिन्धुपाल्चोकमा गएका ससाना पहिरो पन्छाएर यातायात सुचारू गरिएको हो। अहिले सिन्धुपाल्चोक, दोलखा, काभ्रे लगायत जिल्लाबाट यो राजमार्ग भएर भित्रिने र बाहिरिने गाडीहरू आवजावत गरिरहेको जनाएको छ। सडक मर्मतको टोली उपकरण सहित साइटमै बसेको छ। भएका अवरोध खुलाएर दुईतर्फ नै बाटो सञ्चालन गरिएको जनाइएको छ। साथै अरण्यको राजमार्गको धुलीखेल, खावा, पकुचला लगायत निकै ठाउँमा पहिरो खसेर यातायात अवरुद्ध भएको थियो। बाढी तथा पहिरोका कारण शनिबार बिहानदेखि यो सडकमा यातायात बन्द भएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि सबैभन्दा बढी क्षति बेहोरेको पार्टी हो नेकपा एमाले। एमाले सत्ता गुमायो। अध्यक्ष केपी शर्मा ओली बालुवाटारबाट हेलिकप्टर चढेर सुरक्षित स्थानतर्फ भाग्नु पर्यो। इतिहासमै बहारवाला प्रधानमन्त्री राजीनामा दिएर भागेको त्यो पहिलो घटना हो। भदौ 23मा राजधानीमा नरसंहार हुँदा ओली प्रधानमन्त्री थिए। उनकै निर्देशनमा प्रदर्शनकारी युवालाई ताकी ताकी गोली प्रहार गरेको आरोप छ। घटनाको स्वतन्त्र छानबिन हुन बाँकी छ। यो नेकपा एमाले अध्यक्ष ओलीको राजनीतिक जीवनकै सबैभन्दा ठूलो क्षति हो। 24 गते एमाले मुख्यालय सहित देशभरका पार्टी केन्द्रीय कार्यालय आगजनी र तोडफोड भयो। दर्जनौं नेताको घर र व्यक्तिगत सम्पत्ति जेनजी युवाले खरानी पारे। एमालेका अधिकांश नेताहरू भदौ 24 पछि भूमिगत बने। पार्टी अध्यक्ष केपी शर्मा ओलीसहित नेताहरू सेनाको सुरक्षामा रहनु पर्यो। ओली हाल भक्तपुरको गोन्डोमा बस्दै आएका छन्। ओली बाहेक अन्य नेता पनि घर जलेका कारण कोही आफन्त त कोही डेरामा बस्ने गरेका छन्। ओलीमाथि त्यति ठूलो दागम लागे पनि उनी सत्ता पश्चाताप देखिँदैन, न त उनी जिम्मेवार बोध्ने देखिन्छन्। आन्दोलनका क्रममा मारिएका 74 जनाप्रति उनले श्रद्धाञ्जली दिन चाहेका छैनन् भने सन्तान गुमाएका आमाबाप्रति समवेदना समेत प्रकट गरेका छैनन्। पार्टी बैठकमा उनको प्रस्तुति राजसी शैलीको हुने गरेको आलोचना समेत भइराखेको छ। ओलीलाई तत्कालीन राजनीतिक गतिविधिमा संलग्न हुन नैतिक सङ्कट रहेको जानकारहरूको भनाइ छ। त्यसैले उनी आफ्नो निवासमै नेताहरूलाई भेटेर पार्टीको भविष्यबारे जिज्ञासा राखिराखेका छन्। नेकपा एमाले नेता महेश बस्नेतका अनुसार ओलीले नेकपा एमालेका नेताहरूलाई पाले पालो बोलाएर राय लिइरहेको बुझिएको छ। ओली अध्यक्ष छान्ने मुडमा छैनन्, आफ्ना पक्षमा माहौल बनाउनका लागि नेताहरूलाई सम्झाइराखेका छन्। एमाले केही नेताहरू ओलीको क्रियाकलापबाट हैरान बनिसकेका छन्। 11 वर्षदेखि एमालेमा हर्ताकर्ता बनेका ओलीलाई लिएर अब चुनावमा जान नसकिने उनीहरूको भनाइ छ। यसैले कारण पनि ओलीले बिदा लिनुपर्ने उनीहरूको माग छ। ओलीको विकल्प खोज्ने स्वर पार्टीमा सबल हुन सकेको छैन। नेताहरूले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कार्यवाहक दिएर पार्टी चलायमान बनाउन सुझाव दिएका थिए, तर ओलीले मानेनन्। पोखरेलले कार्यवाहक त पाएनन् नै। एमाले जेनजी आन्दोलनका विषयमा समीक्षा गर्न समेत सकेको छैन। दशैंअघि बैठक बस्नुपर्ने हो। दशैंपछि तोकिएको बैठक स्थगित भएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल भन्छन्, पार्टीको सचिवालय बैठक आइतबार र सोमबारका लागि तय गरिएको थियो। वर्षाका कारण शुक्रबार बस्ने तय भएको एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले जानकारी दिएका छन्। नेकपा एमालेमा नेतृत्व सक्रिय नहुँदा पार्टी गतिविधि बढ्न नसकेको गुनासो व्यापक रूपमा बढ्न थालेको छ। अधिकांश नेता गुमगाम जस्तै बनेका छन्। महासचिव शङ्कर पोखरेल कहिलेकाहीँ सामाजिक सञ्जालमा झुल्कन्छन्। पार्टी सङ्गठनप्रति उनको सक्रियता खासै देखिएको छैन। भदौ 24 पछि एमालेमा सबैभन्दा बढी महेश बस्नेत सक्रिय बनेका छन्। सामाजिक सञ्जालमा आफ्ना धारणा खरो रूपमा राख्दै आएका बस्नेत बेला बेलामा विवादित समेत हुने गरेका छन्। ओलीको भनाई उद्धृत गर्दै नेता बस्नेत भन्छन्, हरेस खानुहुन्न, यो सबै विदेशीको षड्यन्त्र हो। नेता बस्नेत नेकपा एमालेको प्रगति देख्न नसक्नेहरूले सरकार ढालेको आरोप लगाउन समेत भ्याउँछन्। जेनजीको नाममा घुसपैठ हुँदा सरकारी संरचना ध्वस्त पारिएको उनको बुझाइ छ। ओलीले पनि नेताहरूको छलफलमा लिम्पियाधुरा लिपुलेखका एजेन्डा उठाएकै कारण सत्ताबाट बाहिरिनु परेको बताउने गरेका छन्। जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपैठ भयो। आह्वानकर्ताले भने चाहिँ त्यसमा घुसपैठ गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाए, हाम्रा युवाहरूको ज्यान गयो, ओलीले आफ्नो वक्तव्यमा भनेका छन्। यसैगरी ओलीले भदौ 23 गते आन्दोलनकारीमाथि प्रहरीले गोली नचलाएको भन्दै उम्किन खोजेका छन्। सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्छ। प्रहरीका पूर्व अधिकारी भने ओलीको कुरा मान्न तयार छैनन्। प्रहरीलाई आदेश थियो थिएन थाहा भएन, तर प्रहरीले गोली चलाएको देखिन्छ। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लको दावी छ। नेकपा एमालेमा तत्काल नेतृत्व परिवर्तनको सम्भावना न्यून देखिएको छ। ओली तत्काल पद नछाड्ने मुडमा छन्। एमाले युवा नेत्री उषा किरण तिमसेलाले भने अब ओलीलाई एमालेबाट बिदा गर्नुपर्ने बताउँछिन्। ओली कमरेडले मात्रै होइन, उनलाई हिजो बोक्ने नेताहरूले समेत बिदा लिनुपर्ने उनको भनाइ छ। हिजो प्रधानमन्त्री छँदा ब्यारेकमा पुग्नु भएको ओली फेरि अध्यक्ष बन्छन् भन्ने मलाई लाग्दैन। नेताहरूका अनुसार प्रधानमन्त्री हुँदा बालुवाटारबाट भाग्नु परेको विषयमा ओलीमाथि प्रश्न उठेको छ। देश जलिरहँदा त्यसरी भाग्ने नेताबाट अब पार्टी चल्न नसक्ने उनीहरूको भनाइ छ। हुन त ओलीले यसपटक मात्रै होइन, फेरि अध्यक्ष बन्न पाउने पनि ढोका खोलेका छन्। एमालेको दोस्रो विधान सम्मेलनबाट ओलीले 70 वर्ष उमेर हद हटाएर आफू मैत्री बनाएका छन्। त्यसैले पनि उनी मौन रहेर सबै समस्याको सामना गर्न लागेको नेताहरूको बुझाइ छ। राजनीतिक विश्लेषक कृष्ण पोखरेलका अनुसार ओली तत्काल पार्टी सुधार्ने पक्षमा नभएर आफ्नो अहंकार र दम्भ देखाएर आफू विरुद्ध बोल्नेलाई पार्टीबाट पाखा लगाउने षड्यन्त्रमा लागिपरेका छन्।